नमस्कार सर, नमस्कार सर।
नमस्ते नमस्ते।
म ऋषिराम सुवेदी। तपाईँहरूसँग आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ, सक्सेसफुल लिडर हुनुहुन्छ हामीसँग। डिएक्सन क्षेत्रमा एउटा सानो क्याटेगोरीबाट हाई लेभलसम्म पुग्नु भएको छ। हामीसँग रोहित कुमार यादव हुनुहुन्छ, उहाँले ESST हुनुहुन्छ। सर, हजुरको परिचय दिनुहोस्।
र मेरो नाम चाहिँ रोहित यादव, घर नेपाल। र आज जति पनि हेर्दै हुनुहुन्छ उहाँ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि एउटा दुबईमा आउने बेलामा एउटा साधारण स्यालेरीमा थिएँ म दुबईमा काम गर्नको लागि। जतिखेर मेरो स्यालेरी 700 रुपियाँ थियो र काम गर्दै जाँदा मेरो हेल्थमा केही प्रब्लम आएको थियो। त्यो प्रब्लमले गर्दा म एकदमै पीडित भएँ। र त्यो बेला मलाई कसैले डिएक्सनको विषयमा इन्ट्रोड्युस गरायो कि डिएक्सनको एउटा टुथपेस्ट र एउटा ब्ल्याक कफी जब मैले युज गरेर मैले एक हप्ताभित्रमा यति राम्रो रिजल्ट पाएको हो। त्यो रिजल्टले गर्दा म साथीलाई सोध्न थालेँ त्यो डिएक्सनको प्रडक्ट कहाँ पाउँछ भनेर, हैन। र उहाँले मलाई फोनमा कन्भिन्स गरेर मलाई करामा अफिससम्म म गएर मैले डिएक्सनको प्रडक्टहरू कन्ज्युम गरेँ। त्यहाँदेखि मैले जब प्रडक्ट कन्टिन्यू युज गर्न थालेपछि मैले एकदमै राम्रो हेल्थमा बेनिफिट पाएँ। मैले हरेक साथीभाइहरूलाई भन्न थालेँ कि डिएक्सनको बेनिफिटको बारेमा कि तपाईँहरू पनि डिएक्सनको प्रडक्ट युज गर्नुहोस्, भोलिको दिनमा तपाईँहरूले यस्तो प्रब्लम नहोस् र जति पनि मान्छेहरूलाई प्रब्लम छ भने कुनै सायद यो प्रडक्ट युज गर्यो भने हजुरहरूलाई यो धेरै छिटो राम्रो रिजल्ट पाउनुहुन्छ भनेर मैले मान्छेहरूलाई प्रमोट गर्न थालेँ यो प्रडक्टको विषयमा। र म 700 रुपियाँ सेलरीमा आएको थिएँ दुबईमा काम गर्नको लागि र डिएक्सन थ्रु आज मैले एउटा राम्रो इन्कम गरिरहेको छु मैले डिएक्सनबाट। र मैले सायद त्यो बेला मैले डिसिजन नलिएको भए सायद मेरो जीवनमा यति ठुलो परिवर्तन हुन्थेन होला। र मेरो जीवनमा मैले यही मान्छु कि मेरो जीवनमा हेल्थमा प्रब्लम आउनु नै मेरो हेल्थ चेन्ज गर्नको लागि, सरी मेरो लाइफ चेन्ज गर्नको लागि मेरो हेल्थमा प्रब्लम आएको थियो। तर मैले आफ्नो हेल्थमा प्रब्लम आउनु नै मेरो लाइफ चेन्ज गर्नु हो। र मैले साथीभाइहरूलाई सबैलाई मैले यही डिएक्सनको प्रडक्ट जतिखेर मसँग टाइम छ मैले निरन्तर साथीहरूलाई यही डिएक्सनको विषयमा एनी टाइम एनी वे मैले डिएक्सनको कुराहरू गर्न थालेँ। र आज मेरो डिएक्सन थ्रु आज मैले पुरा आफ्नो लाइफ नै मैले चेन्ज गरेको छु डिएक्सनबाट। र मैले यही मेसेज मैले साथीहरूलाई सबैलाई म भन्दै जान्छु कि तपाईँहरू पनि युज गर्नुहोस् र अरूलाई सेयर गर्नुहोस्। डिएक्सनमा आइसकेपछि डिएक्सन त एउटा यस्तो युनिक सिस्टम हो कि जहाँ चाहिँ एउटा नपढेको व्यक्ति, पढेको व्यक्ति, हाई लेभलको व्यक्ति, नर्मल क्लासको व्यक्ति पनि डिएक्सनमा सक्सेस हुन सक्छ। डिएक्सन एउटा यस्तो ब्युटिफुल प्लेटफर्म हो कि जहाँ चाहिँ हामीले दैनिक लाइफमा युज गर्ने प्रडक्टहरू मात्रै हामीले ब्रान्ड चेन्ज गरेर आफ्नो जीवन परिवर्तन गर्न सकिन्छ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते, गुड मर्निङ डिएक्सन।
सर टुङ्ग्याउनुभन्दा पहिला म सरलाई केही कुराहरू फेरि जोड्न गएँ, किनभने सक्सेसफुल लिडरको केही ब्याकग्राउन्डको कुराहरू पनि सेयर गरौँ भने अलिकति बुझ्न र उ गर्न सजिलो हुन्छ जस्तो लाग्यो। सरलाई दुबई आइसकेपछि तपाईँले सानो स्यालेरीमा 700 स्यालेरीमा आउँदाखेरि तपाईँ त्यतिखेर लाइसेन्स निकाल्नुभयो, ड्राइभिङ लाइसेन्स निकाल्नुभयो। ड्राइभिङ लाइसेन्स निकालिसकेपछि त्यही अनुसारले डिएक्सन गर्दै जानुभयो र छोटो समयमा ESST post achieve गर्नुभएको छ र छिटै नै अब सायद यो महिनाको लास्ट लास्टतिर तपाईँले डबल डायमन्ड एचिभ गर्ने हुनुहुन्छ। यसमा चाहिँ के छ तपाईँको छोटो समयमा सफलताको रहस्य? थोरै सेयर गर्नुभयो भने तपाईँहरू यो च्यानल हेरेर बस्नुभएकोलाई धेरै सपोर्ट हुनेछ।
मैले यही एउटा यसमा सफलताको राज भनेको हैन, तपाईले युज गरेको जति पनि तपाईले डिएक्सनको जति पनि हाम्रो प्रडक्ट छ भरपूर मात्रामा पहिला आफै युज गर्ने हो र युज गरिसकेपछि तपाईले के बेनिफिट आयो साथीभाइहरूलाई यही कुराहरू सेयर गर्नुहोस्। र यति गर्दै जाँदा म कसरी ESSD बने मलाई पनि थाहा भएन कि म कसरी ESSD भयो भनेर। किनकि सबभन्दा मेन डिएक्सनमा सक्सेस हुनुको रिजन भनेको तपाईँले प्रोस्पेक्टिङ खुलेर गर्नुहोस्। जब मान्छेसँग तपाईँले कुरा गर्नुहुन्छ तबसम्म, जबसम्म मान्छेसँग कुरा गर्नुहुन्न तबसम्म तपाईँले अगाडि बढ्न धेरै गाह्रो हुन्छ। सकेसम्म जति तपाईँसँग टाइम छ त्यो टाइमलाई तपाईँले म्यानेज गरेर अगाडि बढ्नुहोस्। र जहाँ गए पनि डिएक्सनको, मैले त डिएक्सन एउटा मेरो लाइफमा त एउटा यस्तो गोल बनेर आयो कि मैले आफ्नो जति पनि मेरो सपना थियो, मैले दुबई आउनुभन्दा अगाडि 10 वर्ष मैले दुबईमा के अरे गल्फ कन्ट्रीमा मैले काम गरेँ र मैले सोचेँ कि मेरो लाइफ भनेको अब जिरो भयो भनेर। तर दुबई आएर त्यो पनि मेरो हेल्थमा प्रब्लम आउनु, त्यो पनि साथमा डिएक्सन भेटाउनु, यो सबै मेरो जीवन परिवर्तन गर्नको लागि डिएक्सन भेटायो। र डिएक्सनमा मैले त्यही सबै साथीहरूलाई मैले यही मेसेज दिन गएँ कि तपाईँहरू पनि डिएक्सन युज गर्नुहोस् र डिएक्सनको प्रोडक्ट्स धेरै राम्रो छ। यति भन्दै म आज ESSD म कसरी बने मलाई पनि थाहा भएन कि।
Of course, thank you so much sir. तपाईँले आफ्नो अनुभवहरू र डिएक्सनमा कसरी अगाडि बढेको छु भन्ने कुराहरू र एउटा डिएक्सन सम्बन्धी राम्रो मेसेज दिनुभएको छ। Thank you so much sir.
Thank you sir, thank you.